मैले चाहिँ यो घट्ट इलेक्ट्रिक घट्ट चलाउँछु भनेर लागि परेको चाहिँ 4 वर्ष अगाडिदेखिको निरन्तरता भर्खर 1 महिना भयो। सफलता मेरो चाहिँ सफलता पाएँ। अब व्यापार व्यवसायमा भने त यस्तै हो, धैर्यता, जति धैर्यता गर्यो त्यति नै राम्रो हुने हो। मेरो नाम रामकृष्ण अर्याल हो। मैले चाहिँ यो पानी घट्टलाई बत्तीबाट चलाएर अलिकति राम्रो खाद्यान्न उत्पादन गर्न भनेर लागि परेको छु। मैले चाहिँ यो घट्ट इलेक्ट्रिक घट्ट चलाउँछु भनेर लागि परेको चाहिँ 4 वर्ष अगाडिदेखिको निरन्तरता भर्खर 1 महिना भयो। अब यो चाहिँ अब अहिलेको नयाँ जेनेरेसन अनुसार हामीले पहिला हामी सानो बालक छँदाखेरि पानी घट्ट हुन्थ्यो भने अब यो बिजुलीबाट पनि चलाउन सकिन्छ कि भन्ने आधार लाएर यसको अनुसन्धान चाहिँ लगभग 1-1.5 वर्षको अनुसन्धान गरेपछि अनि यसलाई चाहिँ तपाईँको चलिरहेछ भन्ने आधार लाएर चाहिँ मैले यो पानी घट्टको लागि निरन्तरता दिएर लागि पर्दा पर्दै लगभग 3-4 वर्षको पिरियडमा यसको काम सफल पाउन सकेँ। पानी भएको बेलामा पानी भएको ठाउँमा चलाउने, पानी नभएको ठाउँमा चाहिँ बत्ती भएको ठाउँमा लिएर गएर चलाउने, एक दुई ठाउँमा देखा भएर त्यो ओहो यहाँ त गाउँमा त यस्तो रहेछ, सहरमा त झन् भइहाल्छ भन्ने आधारले अब काम त सुरु गरेर एकैचोटि सफलतामा पुग्दैन। यो काम नि निरन्तरता दिँदा दिँदै हुन्छ, चल्छ। यसलाई चाहिँ हामीले त निरन्तरता दियो भने यो पनि काम गर्न सकिन्छ भन्ने आधारमा चाहिँ म यसलाई लागि परेर नै मैले गर्दाखेरिमा तपाईँको लगभग 3-4 वर्षको पिरियडमा म काम गर्न सफल भएँ। मैले चाहिँ गाउँ घुम्न जाने क्रममा चाहिँ हजुरको एक दुई ठाउँमा देखेको आधारमा यो त सहरमा पनि चल्छ, यो चाहिँ अहिले किन सुगर, प्रेसर, यी थाइरोइड यिनीहरू अहिलेको नयाँ जेनेरेसनमा अब अहिले 30-40 वर्षको हुँदा नहुँदै तपाईँको सुगर लाग्ने, प्रेसर लाग्ने, यी चाहिँ खाद्यान्न सम्बन्धी नै हुन् भनेर सर्वसाधारणको लागि पनि राम्रो होस् भन्ने उद्देश्यले अब काम गरिसकेपछि त व्यवसायको नि राम्रो हुने भइहाल्यो। स्वस्थ बनाऊँ सबैजना। पहिला तपाईँ हामी सानो छँदाखेरिमा तपाईँको खाना खानुहुन्थ्यो थोरै, ढिँडो प्राय खानुहुन्थ्यो, रोटी खानुहुन्थ्यो, मकै खानुहुन्थ्यो। अब अहिले चाहिँ मकै, ढिँडो, रोटी भन्दा यो पिज्जा, बर्गर, चाउमिन यिनीहरूले गर्दा रोगलाई अलिकति उनै गरेका हुन् मान्छेहरूले। किन यसको चाहिँ अलिकति सजिलोको तरिकाले हामीले यो चाहिँ सामान बनाएर खाँदाखेरि गाह्रो हुने। अहिले नेपालीमा तपाईँको अल्छीपन बढी पर्यो, खानाको लागि पनि अल्छी गर्ने भए। अब अल्छी होइन, खानाको आफ्नो खानाको लागि त राम्रो गरौँ भन्ने हिसाबले चाहिँ मैले यो चाहिँ सुचारू गर्न खोजेको हो। अहिले आएको बजारमा आएको नयाँ डिस घट्ट, त्यो डिस घट्टको भन्दा यसको चाहिँ पानी घट्टमा पानीले चलाएको जसै गरी यसलाई जुन पुल्ली लगाएर चलाइएको छ, यो पुल्ली लगाएर चला हुनाले तपाईँको यो पिठो तात्ने, स्वादमा फरक हुने, पानी घट्टको लगभग त्यस्तै स्वादै आइरहेछ अहिलेसम्म। अब अर्को डिस घट्टमा अब छोपेर पिनेर हो कि कसरी पिनेको हो कि त्यसमा पिठो तात्ने, स्वादलाई अलिकति उ गर्ने, त्यसको पौष्टिक तत्त्व नष्ट गर्ने, त्यस्तो चाहिँ यसमा हुँदैन। कतिपय मान्छे हुनुहुन्छ, ओहो मलाई सुगर लागेछ, राम्रो पिठो कहाँ भेट्टाउँ, राम्रो सामान कहाँ भेट्टाउँ भन्दै हुनुहुन्छ होला। सामान एकताली किनेर लानुहोस्। अब आउन टाढा भयो, काठमाडौँ, ललितपुर, भक्तपुरको लागि आउन टाढा भयो भने हजुरहरूले अब ट्राईको लागि 5-10 किलो पठाउ माध्यमबाट नै मगाउन सक्नुहुन्छ। एकपटक चाहिँ हाम्रो फ्याक्ट्रीमा जहाँसुकैबाट आएर पनि एकपटक फ्याक्ट्रीमा हेरेर सामान खान लायक छ कि बनाएको छ कि छैन, यो पिठोहरू खाएर हेर्नुभयो भने अझ राम्रो। पिठोहरू किन्न इच्छा छैन तर कसरी चलेको छ त्यो चाहिँ हेरौँ अब भन्नुहुन्छ भने पनि ठिक छ। होइन मलाई अब यो काम गर्न मन लाग्यो, अब त्यहाँ चाहिँ नगरौँ, अन्त काहीँ मलाई साथ सपोर्ट पायो गर्नुभयो भने म पनि काममा गर्न सक्छु भन्ने सपोर्ट पाउनुभयो भने त्यो पनि आउनुहोस्, त्यो पनि म कहाँ सेवा सुविधा दिन सक्छु। हामीले चाहिँ अहिले यसो आएको कस्टमरहरू अलि हतार हतार हुने कस्टमरहरूलाई चाहिँ अहिले चाहिँ गहुँ, मकै, कोदो, फापर पिनेर हामीले चाहिँ थोरै हल्का स्याम्पल मात्रै राखेका हौँ यिनीहरू। अब होइन हामी पिनेरै लान्छ, हामी यहीँ दाना हेरेर हाम्रै अगाडि पिनेर लान्छु भन्नेलाई फुर्सद हुनेलाई पिनेर नै दिएका छौँ। कोही कस्टमरहरू आउनुहुन्छ, हामीलाई फुर्सद छैन, हामीलाई सर हजुरहरूले गरेको विश्वास छ, विश्वासमा हामी यही प्याकेट गरेको लिएर जान्छौँ भनेर पनि दिएका छौँ। हामीले प्याकेट चाहिँ धेरै गरेका छैनौँ, हामी खास खुल्ला बेच्ने उद्देश्यले गरेका हुन्। हामीले चाहिँ कस्टमरलाई चाहिँ हामीले चाहिँ अगाडि देखाएर यसरी काम गरेका छौँ, यसरी दिन्छौँ, आउनुहोस्, हजुरहरूलाई शुद्ध चाहिएको छ। अब हामीले पारिश्रमिक जोडेर लिने हो, जोसुकै जुनसुकै व्यापारीले नि थोरै पारिश्रमिक जोडेर आफ्नो कस्ट जोडेर लिनुहुन्छ। हामीले त्यसमा चाहिँ थोरै पारिश्रमिक जोडेर नै लिएका हौँ। अब म एउटा चाहिँ साथ सपोर्ट पाइयो भने खास उद्देश्य चाहिँ किसान टु उपभोक्ता भन्ने उद्देश्यले हिँडेको हो। अब म निम्न वर्गको मान्छे हुनाले म त्यति सफलतासम्म पुग्न सकेको छैन। बिस्तारै अब त आँट म पुर्याउँछु भन्नुहुन्छ भगवान्ले पनि। मकै चाहिँ हजुरको 65 रुपियाँ किलो बेचेका छौँ, मकैको पिठो 80 रुपियाँ किलो बेचेका छौँ, कोदोको पिठो 120मा बेचेका छौँ। अब त्यो कोदो कसरी आयो त्यही अनुसार हामी घटबढ हुन सक्छ। अब कोदो नफलिकन लिएर आएको, अब त्यसको कति वेट जान्छ त्यसमा अब दुई चार पैसा कस्ट राखेर नै दिने हो हामीले। फापरको सन्दर्भमा भन्नाले अहिले प्रशस्त नआएको हुनाले फापर चाहिँ अब खाने कस्टमरहरूले राम्रै भन्नुभएको छ। अब हामीले पनि राम्रै सकभर राम्रै दिउँ, कस्टमरलाई नराम्रो नगरौँ भन्ने हिसाबले फापरको चाहिँ त्यति पर्याप्त मात्रामा हामीले उत्पादन गर्न सकेका छैनौँ, लिएर आउन सकेका छैनौँ। अहिले चाहिँ गहुँ मकै कोदो फापरै छ छन चाहिँ। गहुँ पनि अब सिजन आउँदैछ, अहिले अफ सिजनमा हामीले त्यति पर्याप्त राख्न सकेका छैनौँ। अब अहिले चाहिँ हजुरहरूलाई अब म पसलमा बेच्छु, मलाई अलिकति सामान दिनुहोस् भन्नुहुन्छ भने अलिकति चाँडै नै हजुरहरूले जानकारी दिनुपर्ने हुन्छ। अर्डर आएपछि नै गर्ने भन्ने उद्देश्यले गरिरहेछौँ। अब अहिले चाहिँ हामीले चाहिँ अब सकभर चाहिँ कोदो चाहिँ अलिकति स्टक राख्न सक्यौँ। अब मकै र गहुँ फापरलाई चाहिँ अलिकति स्टक राख्न चाहिँ अब एक डेढ सय किलोसम्म भयो भने चाहिँ हामीले त्यो कुरिरहनु परेन। त्योभन्दा बढी चाहिएमा हजुरहरूले अलिकति अगाडि हामीलाई जानकारी दिनु पर्यो। हामीले घट्टको पिनेको 10 रुपियाँ मात्रै लिएका छौँ किलोको। अब यो घट्टको चाहिँ बढी खपत हुने भएर हामी चाहिँ अहिले चाहिँ लगभग सुरुमा हामी कस्टमरलाई चाहिँ सेवा नै दिउँ भन्ने आधारले हामी बराबरमै काम गरौँ भन्ने आधारले म आफ्नै निवासमा गरे भएर यसलाई चाहिँ बढाउने चाहिँ अब पिन्न हजुरहरूले ल्याउनु भयो भने फल्ने सफा गर्ने सबै सेवा सुविधा दिन्छौँ। र अहिले चाहिँ 10 रुपियाँमा फलेर पिन्नुभयो भने 15 रुपियाँ, पिसानी मात्रै गर्नुभयो भने 10 रुपियाँमा गरिदिएका छौँ। व्यापार चाहिँ जति धैर्यता लिन सक्यो त्यति नै व्यापार हुने हो। अब हाम्रो नेपाली कल्चरमा चाहिँ हजुरको आज लगानी गर्यो भोलिबाटै प्रतिफल खाने उद्देश्य छ। यो चाहिँ हामीले व्यापारी जुनसुकै व्यापारी हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम धैर्यता लिएर मात्रै काम गर्नुहोला। अब मैले यो घट्ट सुचारू गरेको मेरो आफ्नो हिसाबतर्फबाट चाहिँ सुचारू गरेको 1 महिना 1.5 महिना भयो। अब यसमा चाहिँ लगभग अब मेरो हिसाब अनुसार भित्र हुनाले अझ सबै कस्टमरहरूलाई पनि थाहा छैन। अब हजुरहरूले खोज्दै हुनुहुन्छ, मैले भेटाएको छैन, मैले खोज्दैछु हजुरहरू समक्ष भेटाउन सकेका छैन। यो बिस्तारै अब हुँदै जाने कुरा हुन्, यिनीहरूलाई आत्तिन हुँदैन। अब यसलाई चाहिँ लगभग अब धैर्यताका साथ लिन सकिन्छ। बिस्तारै अब कस्टमरहरूले थाहा पाउँदै हुनुहुन्छ, या नजिकै बस्ने कस्टमरहरूले पनि थाहा पाउनु भएको छैन। अब त्यसको लागि बिस्तारै थाहा हुन्छ। कस्टमर भनेको हजुरहरूको के हुन्छ भन्नाले एकपटक खाएर अर्को पटक आउन चाहनु भएन भने त्यो त्यति खान लायक भएन। अब पिठो चाहिँ एकपटक खाएर दोहोऱ्याएर तेह्र्याएर आइरहनु भयो भने त्यो चाहिँ खान लायक हुन्छ पिठो। त्यो चाहिँ मेरो हिसाबमा चाहिँ त्यो सम्झिनुहोस् हजुरहरूले। अब त्यो चाहिँ पिठो चाहिँ अब पानी घट्टको जस्तै तस्तै स्वाद आयो यसमा पनि। अब मलाई चाहिँ यही पिठो नै खान्छु म, तपाईँले गर्न सकुन्जेल तपाईँले राखुन्जेल चाहिँ म यही खान्छु भनेर लगभग अहिलेसम्म आउनुभएको कस्टमरहरू 200 जना जति आउनुभयो। उहाँहरूले चाहिँ भन्नुभयो, त्यसो भन्नुभएको छ। अब नयाँ कस्टमरले चाहिँ के भन्नुहुन्छ उहाँकै प्रतिक्रियाबाटै थाहा हुन्छ। प्रत्येक कस्टमरसम्म मैले प्याकेजिङ गरेर चाहिँ लाने भन्ने उद्देश्य चाहिँ छ। अब यो चाहिँ बिस्तारै सफलतामा पुग्न सकिन्छ होला। व्यापार व्यवसायमा भने त यस्तै हो, धैर्यता जति धैर्यता गर्यो त्यति नै राम्रो हुने हो। व्यापार व्यवसायमा चाहिँ एक अर्का कस्टमर र उत्पादनसँग समन्वय गर्न टाइम लाग्ने भए भएर सामानको क्वालिटी हेरेर चाहिँ हजुरहरूले खानुभयो अझ राम्रो हुन्थ्यो। अब हामीले 22 केबी भन्दो रहेछ, अब थ्री फेस लाइनको केबीमा जाँदो रहेछ, 32 वार्डमा गयो भने 32 भन्दो रहेछ।
हामीले चाहिँ पहिला तेल मिल राख्नलाई 12 केबीले चल्थ्यो भने 22 केबी हालेको 10 पछि बढाउन मिल्लायो मन लाग्यो भने हामीले अरू पनि पिसानी गर्न मिल्छ, कुटानी गर्न मिल्छ, त्यही तेल मिल पनि बढाउन मिल्छ भनेर हामीले बढिराखेको हुनाले अहिलेसम्मको बत्तीको पावरले चाहिँ धानिरहेछ। 22-25 सय चाहिँ त्यो न्यूनतम हामीले बत्तीको तिर्नै पर्यो। त्यहाँबाट युनिटको कति एक्ज्याक्टली थाहा भएन, हामीले चाहिँ महिनामा लगभग तपाईँको 8,000 देखि 10,000सम्म बत्तीको बिल तिर्छौँ। मेरो उद्देश्य भने चाहिँ अब कोही पूजापाती भोज यता त्यता गर्न लाग्नुभयो भने अब हामीले कोदोलाई चाहिँ खास हाम्रो पुरानो कल्चर अनुसार कोदाको पिठो देउतालाई नचढाउने भएर कोदोको पिठो चाहिँ हामीले छुट्टै पिन्ने उद्देश्यले मकै गहुँ चामललाई चाहिँ राम्रै मानिन्छ, कोदोलाई चाहिँ तपाईँको खानालाई चाहिँ लायक त्यसले फाइदाजनक दिने भयो। तर हामी पूजापाठ गर्दाखेरिमा चाहिँ अलिकति त्यसलाई चाहिँ छुट्टै विशेष लिया हुनाले त्यसलाई छुट्टै गर्ने उद्देश्यले चाहिँ लिया हो। यो पाँचवटा चाहिँ यो चाहिँ सन्दर्भमा तपाईँको एउटा दुईवटा राख्नलाई राखेर पनि काम गर्न सकिन्थ्यो। यो चाहिँ तपाईँको अब एउटा दुईवटा घट्ट बिग्रिहाल्यो भने पनि कहीँबाट कस्टमर आउनुभयो, सामान त्यहाँ राम्रो पाइन्छ, राम्रो पिसेर दिन्छ, राम्रो बनाइदिन्छ भन्यो भने बिग्रिहाल्यो भने नि अर्को नबिग्रेको घट्टबाट उहाँहरूलाई सामान तयार पारेर दिएर अनि फुर्सदको समयमा बनाउला भनेर नै यो पाँचवटा राखेको। अहिले चाहिँ निरन्तरता चाहिँ तिनवटा चलेका छन्। अब एउटा चाहिँ च्याख्लाको लागि हो र अर्को एउटा चाहिँ दालको लागि भनेर मैले यो पाँचवटा त्यो दुईवटा चाहिँ एक्स्ट्रा राखेको हो। यो चाहिँ अब घट्टको सिलसिला चाहिँ अब एउटा घट्ट तयार पार्नलाई सबै सामान एकै ठाउँमा पाइँदैन। अब त्यो सामान चाहिँ अब ढुङ्गा एकतिर हुन्छ, अब त्यो पुल्लीहरू अर्कोतिर हुन्छ, त्यसका नटहरू अब सानो 4 एमएमदेखिको तपाईँको 22 एमएमसम्मको नटहरू लाग्छन् यसमा। त्यो चाहिँ अब तपाईँको कस्टको हिसाब चाहिँ एक्ज्याक्टली थाहा हुँदैन। यो मोटामोटी अब सबै सामान रेडी बनाएर राख्दाखेरिमा तपाईँको 1,60,000-70,000 भेट्न आउँछ कि त्योभन्दा अझ बढी पर्न आउँछ, 2 लाखसम्म पर्न सक्ला। सेट तयार हुन्छ एउटा एक सेट घट्ट, एउटा घट्ट नयाँ सेटल गरेको 2-4 मुरी अन्न पिनुन्जेल त्यसको घट्टको सजावट हुन दाँतहरू मिल्नलाई टाइम लाग्छ। त्यो टाइम मिलिसकेपछि एकैपटकमा जत्रो साइज जस्तो साइज जस्तो पिठो मसिनो भने मसिनो, अलिकति हल्का खस्रो भने हल्का खस्रो जस्तो पनि बनाउन सकिन्छ। चलाउनलाई अब घट्ट नमिलुन्जेल चाहिँ अलि गाह्रो गाह्रै अवस्था छ। घट्ट मिलिसकेपछि त्यसको लेभल सबै मिलिसकेपछि यसको घट्ट चलाइ सहजै हुन्छ र यो घट्टमा चाहिँ हजुरको अरू घट्टमा भन्दा अलिकति थोरै टाइम, अरू घट्टले 1 घन्टामा 1.5 मुरी पिन्छ भने यसले चाहिँ 1 घन्टामा 15-16 पाथी पिन्छ। हाम्रो कम्पनीको नाम चाहिँ पञ्चकन्या तेल मिल एन्ड पिसानी। पहिला चाहिँ हामीले तेल मिल राखेको भएर चाहिँ पछि त्यसलाई चाहिँ अब मैले यो तेल मिल राखिसकेपछि तेल किन्न आउने कस्टमरलाई चाहिँ हजुरको अब पिठो पनि हुन्छ, अहिले पिठो पनि खुवाउँ राम्रै खुवाउँ भन्ने आधारले मैले पिठो पनि राखेको छु। र पछि यो काम सफलता भइसकेपछि अब बिस्तारै अब यसको दालको पनि सुरुवात गर्ने सक्छु कि भन्ने आशा लिएको छु। हजुरहरू जरङ्गोपट्टिबाट आउनुभयो भने लगभग जरङ्गो पुलबाट 300 मिटर भित्रपट्टि गइसकेपछि न्यू ग्रिन सिटी टोलभन्दा माथिल्लोपट्टि भित्रपट्टि छ र फुटुङपट्टिबाट नेपालटार हुँदै डाँडागाउँ हुँदै फुटुङपट्टिबाट आउनुभयो भने फुटुङ नागपहरीबाट देब्रेपट्टि झरेपछि त्यहाँ लगत्तै झर्ने बित्तिकै ड्राइभिङ सेन्टर छ। ड्राइभिङ सेन्टरलाई पनि दाहिने पारेर कुनापट्टिबाट बाटोबाट तल टर्निङमा झर्नुभयो भने त्यसको माथिल्लोपट्टि जरङ्गोपट्टिबाट आउँदाखेरिमा चाहिँ हजुरको लगभग 100 मिटर भित्रपट्टि पर्छ मेन रोडबाट न्यू ग्रिन सिटी टोल भित्रपट्टि छिर्नलाई। फुटुङपट्टिबाट आउनुभयो भने तपाईँको फुटुङबाट लगभग 150 मिटर भित्रपट्टि पर्छ। ड्राइभिङ सेन्टरलाई दाहिनेपट्टि पारेर आउनु पर्यो। मोबाइल नम्बर चाहिँ हजुरको 9860471549, 9745365546, दुईवटा नम्बर, यी नम्बरमा सम्पर्क गरेर हामी समक्ष हाम्रो कम्पनीसम्म आइपुग्न सक्नुहुनेछ। हजुरहरूको साथ सहयोग पाएँ भने म आफ्नो सफलतामा पुग्ने र हजुरहरूलाई राम्रो सामान खुवाउनको लागि उपस्थित भएको छु। यो चाहिँ हाम्रो पानी घट्ट चाहिँ इलेक्ट्रिकबाट चलाएर चाहिँ म आफ्नो क्षेत्रबाट चाहिँ सफलता पाउन सकेको छु र हजुरहरूको सफलता साथ सहयोग पनि चाहिन्छ भन्ने बडो दृढताका साथ हिँडिरहेको छु। गहुँ, मकै, कोदो, फापरको पिठो पाइन्छ। हामी हजुरहरू यहाँ आएर हेरिदिनु भयो भने अझ सुनमा सुगन्ध हुन्थ्यो। कसरी उत्पादन भएको रहेछ, कसरी खाना लायक बनाउँदो रहेछ, हजुरहरूले एकपटक आएर खाएर हेरेर लगिदिनु भयो भने अझ त्यसमा राम्रो हुन्थ्यो। कतिको खान लायक छ कि छैन हजुरहरूले खण्डन गर्न पाए अझ त्यसमा सुनमा सुगन्ध हुन्थ्यो। अब यो 5वटा घट्टमा हाम्रो उद्देश्य चाहिँ छुट्टा छुट्टै पिन्ने उद्देश्य हो। भर्खर सुरुवात, कामको सुरुवात भए हुनाले हजुरहरू आइदिनु भयो भने अझ त्यसमा ज्ञान बढाएर म अझ अगाडि बढ्ने मौका पाउन सक्थेँ होला। अझ यसमा यसो गर्दा हुन्छ भनेर कोही कस्टमरहरूले या कोही महानुभावहरूले आएर हेरेर मात्रै जानुभयो त पनि हुन्छ। अझ एकतालि ट्राई गरौँ, किनेर लैजाउँ, कस्तो स्वादिलो बनाएको छ कि छैन र खाना लायक बनाएको छ कि छैन त्यो पनि थाहा हुन्थ्यो हजुरहरूलाई, मलाई पनि थाहा हुन्थ्यो। हजुरहरू एकपटक आएर यो फ्याक्ट्रीमा आएर हेरेर यसो गर्दा यसो गर्नुहोस् भनेर अझ सिकाइदिनु भयो भने अझ राम्रो। अब मेरो चाहिँ अहिलेको लक्ष्य भने चाहिँ मकै, कोदो, फापर र गहुँ हो। अब त्यसमा मैले प्राथमिकता दिन पाइरहेँ भने अझ दाल पनि मेरो पहिल्यैदेखि गरे भएर दाल पनि गर्ने उद्देश्य चाहिँ छ। अब यसको लागि हजुरहरू एकपटक आइदिनुहोस्, हेरेर गरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो।